तिहारका बेला भारतबाट करोडौंको फूलमाला आयात हुने गरेको समाचार बनिरहेका बेला केही नेपालीले विदेशमा बस्ने आफन्तलाई नेपालबाटै तिहारे फूल किनेर पठाउने गरेको पाइएको छ।
विभिन्न देशमा चाहिँ जानु भएको छ, बस्नु भएको छ। ए नेपालको फुल त हामी पनि ल्याउँ नि त, युज पनि गरौँ, हामी आफ्नो संस्कार कलाहरू हामी पनि गरौँ भन्ने कुरा उनीहरूले पनि त्यस्तो माग हुँदो रहेछ। अमेरिका, क्यानाडा, अस्ट्रेलिया।
नेपालको पहाडी हावापानीमा फुल्ने तिहारे फूल राम्रा र वासनादार हुन्छन्। तिनमा आफ्नै मातृभूमिका फूल लगाउँदा आनन्द प्राप्त हुने भएकाले विदेशमा बस्ने नेपालीहरूले तिहारे फूल मगाउने गरेका हुन्। स्वयम्भूनाथदेखि पश्चिममा पर्ने हलचोक, आदेश्वर तथा इचङ्गु नारायण क्षेत्रका किसानहरूले आजभोलि व्यावसायिक रूपमै फूल खेती गर्न थालेका छन्। कोदो मकै पनि राम्ररी नफल्ने रुखो पाखामा सयपत्री, मखमली, गोदावरी रोपेर डाँडै सजाएका छन् भने मनज्ञ पैसा पनि कमाएका छन्।
अहिले हामी जीवन निर्वाह गर्ने भन्ने नै एउटा यही भएको छ। अब सन्तुष्ट नै पाइरहेको छ अहिलेसम्म होइन। अब योभन्दा हामीले अब अन्त काम पनि पाउन सक्दैन। हामी 20-30 वर्ष चाहिँ यही काम गरेरै आइरहेको छौँ। एउटा भनौँ वार्षिकमा 5-6 लाख हामी कमाउन सक्छौँ।
सफल व्यवसायीलाई तिहार ढिलो भएर फूल सुक्यो भन्ने चिन्ता नै हुँदैन, किनकि उनीहरूले नयाँ पञ्चाङ्ग आउन साथ तिहारको तिथि मिति हेरेर त्यही समयमा फूल फुल्ने गरी खेती गर्दछन्। फूल खेती गर्ने किसान र फूल किसानको सङ्गठन फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले अब व्यावसायिक योजना बनाउनु आवश्यक छ। फूल खेती गरेर देशलाई आत्मनिर्भर बनाउनुका साथै नेपाली फूल विदेश समेत पठाई आर्जनको बाटो पनि बनाउनु छ।
मानिसको उन्नतम बिन्दु शिर जस्तै वृक्ष वनस्पतिको सबैभन्दा माथिल्लो अङ्ग फूल। वृक्ष हेर्नु छ भने मानिसले फूल हेर्छ र त्यसपछि बल्ल त्यसका अन्य भागहरू हेर्छ। यो त शिरमा लगाएको श्रीफूल जस्तै, मन्दिरको गजुर जस्तै, यस्तै फुलै फुलले सजिएको छ काठमाडौँको इचङ्गु नारायण। र यहाँका जनता फूल जस्तै हँसिला, रसिला र आनन्दित पनि देखिन्छन्। क्यामेरामा विपिन श्रीवास्तव र नारायण भण्डारी, इचङ्गु नारायण, काठमाडौँ।